यो सामान्य कुरो होइन। यो अरू पत्रकार छन् नि त्यहाँ चाहिँ बोल्न नदिने खालका। प्रधानमन्त्रीमाथि सभामुखले मुद्दा हालेको संसारको संसदीय इतिहासमा कहीँ देख्नुहुन्छ तपाईँ? माधवको पक्षमा उभिएकाहरू अहिले समानान्तर कमिटी बनाएर हिँडेका छन्। यो कहीँ दुनियाँमा मिल्छ? आफूलाई गणतन्त्रको मसिया भन्ने मान्छेले राष्ट्रपतिको विरोध गर्ने अनि गणतन्त्रको पक्ष पोषण गर्न मिल्दैन। केही मान्छेलाई त केपी नभइदिएको भए हुन्थ्यो, होइन? केपी चाँडै मरिदिए हुन्थ्यो। त्यसलाई पास फेल गर्ने अधिकार संसदलाई हुन्छ। यो संसारको संसदीय इतिहासमा यो नौलो घटना घटेको छ। आयोजक कमिटीबाट कसैलाई पनि हटाएको छैन। यो सब कुराको निम्ति ढोका कसैले बन्द गरेका छैन। चित्त नबुझे आउनुहोस् र चाहिँ आफ्नो ठाउँमा जिम्मेवारीमा बस्नु, त्यहाँ राख्नुहोस् कुराहरू। त्यसरी हुर्काएको सन्तान म मार्न पाउनुपर्छ भनेर भन्न मिल्दैन। आफैले पास गरेको कुरोको विरुद्धमा चाहिँ केपीमाथि हमला गर्न खोजेर कुनै हाउसमा लगेको कुरो छलफलमा ल्याऊ, उपयुक्त भए पास गर, उपयुक्त नभए फेल गर भन्नु हुँदैन। अर्काएर राख्नुहुन्छ। प्रचण्डजीहरूकै बेलामा त्यो सम्झौता हुन्छ अनि सभामुखले त्यसलाई रोक्नुहुन्छ अनि दोषभरि अन्ततिर लगाउनुहुन्छ। हुँदा हुँदा म चाहिँ प्रधानमन्त्रीकोमा चाहिँ आउँदिनँ, होइन, मेरियट होटलमा भए मात्रै वार्ता गर्छु भनेर भन्नुभएको छ। यो जायज हो? तपाईँ प्रधानमन्त्री बन्न तयार भइदिनुहोस् न भनेर चाहिँ हार गुहार गरेको गरे गरेको गरे टस गर्ने कुरो भने दण्ड दिने कानुनी व्यवस्था छ, दण्ड हुन्छ। दिन प्रतिदिन हेर्दै जानुहुन्छ। एउटा कार्यकाल पनि पुरा गर्नु नपर्ने, नदिनु पर्ने कारण के थियो? चारैतिरबाट हमला भएको छ। केही मान्छेहरू आफूलाई नै मसिया ठान्ने।
बदलिदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति पूर्व मन्त्री नेकपा एमालेका प्रभावशाली नेता केशव बडाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
ज्योति किरणजी र यो भ्रिकुटी टेलिभिजन परिवार सबैलाई र सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई मेरो नमस्कार छ, प्रणाम छ, अभिवादन छ, धन्यवाद छ।
बडालजी, म विषयमा प्रवेश गर्न चाहन्छु। प्रधानमन्त्रीजी अहिले जसरी अगाडि बढिराख्नु भएको छ, पार्टीको सन्तुलन पनि र सरकारका काम कारबाहीको सन्तुलन पनि उहाँले बिगार्नुभयो भन्ने आरोप त लागिराखेकै छ। आरोप लाउनका लागि लगाउन भन्दा पनि पार्टीको भित्रको किचलो चाहिँ फेरि अझै उत्कर्षमा पुगेको हो कि भन्ने देखिएको छ। स्थायी कमिटी आफ्नो तरिकाले निर्माण भएको छ, भेला आयोजक कमिटी आफ्नो तरिकाले निर्माण भएको छ। पार्टीमा लामो योगदान गरेका, त्याग गरेका, यो पार्टीलाई एमालेलाई एमाले बनाउनका निम्ति भूमिका खेलेका मानिसहरू किनारा लगाइए भन्ने खालको रुवाबासी पनि छ। के भन्नुहुन्छ, के गर्नुभयो ओलीजीले? यो
पहिलो नम्बरमा त अहिले भर्खरै विषय उत्पन्न भएको जस्तो भाषामा जुन ज्योतिजीले सोध्नुभयो, यथार्थमा त्यस्तो होइन। अब यो नौ महाधिवेशनबाट नै करिब करिब घोषित अघोषित मेची महाकाली तराई हिमाल सबै जिल्लामा माधवजीले आफ्नो गुटहरू क्रियाशीलै गराउनु भएको थियो। त्यो क्रमशः विभिन्न जिम्मेवारीमै आउँदाखेरि पनि मेरो पक्षको यति उति भन्ने खालको गर्दै आउनुभएकै हो। पछिल्लो चरणमा आएपछि त्यो उदाङ्गो कहिले भयो भनेपछि जब अब यो नौ महाधिवेशनमा चुनावमा प्रतिस्पर्धा गर्नुभयो, केपी जित्नुभयो, माधवजी हार्नुभयो, त्यो बेलादेखि नै एक किसिमको बदलाको भाव मनभित्र अटेसमटेस भएको रहेछ भन्ने कुरो चाहिँ गत असार 16 गते जब चाहिँ दुई पार्टी बिचको एकता टुङ्गिएको छैन र छेउटुपै भएको छैन, केन्द्रीय कमिटीको सदस्यहरूको टुङ्गो गर्ने बाहेक, त्यस्तो स्थितिमा अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि आजै हट्नुपर्छ भनेर प्रचण्डले माग राख्नुभयो। त्यही भाषामा माधवजीले, त्यही भाषामा जेएनजीले, त्यही भाषामा वामदेवजीले, त्यही भाषामा नारायण काजीजीले र त्यही भाषामा अष्टजीले बोल्नुभयो। भने यसले के देखाउँछ भनेपछि चाहिँ उहाँहरू चरम गुटबन्दीको अवस्थामा हुनुहुन्थ्यो र त्यसलाई चाहिँ तपाईँलाई अर्को एउटा तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ कि छैन, त्यो पनि पोहोर साल असार 16 गते भनेको यो कोरोनाको महामारीको चाहिँ अप्टिमम पोइन्टमा पुगेको बेला थियो। त्यही बेलामा विस्थापन गर्न कोसिस गर्नुभयो। एकातिर कोरोनाको महामारीमा सम्पूर्ण राज्य शक्ति, जनशक्ति, पार्टीहरू सबै जनताहरू लागेर जनताको जीवधनको रक्षा गर्नुपर्ने अवस्थामा उहाँहरूले त्यतापट्टि ध्यान कति पनि दिनु भएन र कार्यकारी जिम्मेवारी बोकेको प्रचण्डजीले पनि कुनै ध्यान दिनु भएन र चाहिँ त्यस्तो अवस्थामा पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई हटाउने कुराहरू गर्नुभयो।
र त्यो स्थितिबाट गुज्रदै आएर यो पछिल्लो, म यही कुरो कति दोहोऱ्याउनु, अहिलेको परिस्थिति सिर्जना भएको आधार त्यो हो। त्यसले गर्दा प्रधानमन्त्रीले गर्न सक्नु भएन, यो भएन, त्यो भएन भन्ने कुरोहरू भन्दा पनि मेरो बुझाइमा है, अब तपाईँहरूले कसरी अगाडि बढ्नुभएको छ, अब यो काठमाडौँ भ्यालीमा बसेका र केही मान्छेहरू चाहिँ सीमित 2-4 दर्जन मान्छेहरू असन्तुष्ट छन्। त्यो असन्तुष्टि चाहिँ मिडियाबाट र अरू विभिन्न माध्यमबाट चाहिँ प्रयोग गरिरहेका छन्। मेरो विचारमा आधारभूत तहका जनतामा केपी ओलीप्रतिको श्रद्धा पहिलेको भन्दा, नेकपा एमालेप्रतिको श्रद्धा पहिलेको भन्दा बढेको छ, घटेको छैन। त्यो त चाहे तराईको चाहिँ अब दक्षिणतिर गएर मुसहर चमार डोम खत्बे हलखोर बस्तीमा जानुहोस्, चाहे राउटे कुसुन्डा दरै जिरेसुले बनकरिया चेपाङ थामीको बस्तीमा जानुहोस्, चाहे चाहिँ अब राई मगर लिम्बू तामाङहरूको बस्तीमा जानुहोस्, चाहे चाहिँ कुनै पनि भागमा दार्चुलादेखि ताप्लेजुङसम्म र केचनादेखि लिएर दोधारा चाँदनीसम्म जाँदाखेरि पनि त्यस्तो असन्तुष्टि देखिँदैन। तर प्रधानमन्त्री र नेकपा एमालेलाई बदनाम गर्नको निम्ति, विस्थापित गर्नको निम्ति अहिले सारा शक्ति लागेका छन्। अरू शक्ति त लाग्नु स्वाभाविक थियो। यही पार्टी निर्माणमा लामो इतिहास व्यतीत गर्नुभएका जिम्मेवार कमरेडहरू पनि एमालेलाई सिद्ध्याउन र एमालेका अध्यक्षलाई सिद्ध्याउन र चाहिँ ज्यानै फालेर लाग्नु भएको छ। यसको पछाडि कारण के होला भन्ने कुरोको बारेमा चाहिँ तपाईँहरूले र आम नागरिकले पनि खोजी तलासी गर्नुहोस्। उहाँहरूलाई सिद्ध्याउनै पर्ने, एउटा कार्यकाल पनि पुरा गर्नु नपर्ने, नदिनु पर्ने कारण के थियो? जबकि माधव नेपाल 3टा कार्यकाल पुरा गर्नुभएको, 15 वर्ष अध्यक्ष भइसक्नु भएको छ, जेएन खनाल 12 वर्ष भइसक्नु भएको छ। अब हिजोको कुरा गर्ने प्रचण्डजी 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ। तर एउटा महाधिवेशन अर्को महाधिवेशनसम्म समय दिनुहोस्, महाधिवेशनपछि म उठ्दिनँ भन्दा भन्दै पनि आजै हट भोलि हट होइन, हातातै चाहियो, मै अध्यक्ष हुनु पर्यो, माइतीघर मण्डलामा बसेर भए पनि अध्यक्ष म बन्नु पर्यो भनेर चाहिँ जुन माधवजीले प्रयत्न गर्नुभयो, यो विषय जसरी हाम्रो मिडियाले हाम्रो चाहिँ अलिकति चाहिँ आफूलाई तटस्थ भनेर देखाउनेहरूले पनि यो नदेखा देख्दाखेरि चाहिँ अलिकति अनौठो लागिरहेछ मलाई चाहिँ।
यो चाहिँ अमेरिकाको प्यारो हुने, अमेरिकाको को प्यारो हुने भन्ने खेलको चक्र हो यो। अहिले हट भरे हट भन्नुको कारण चाहिँ अमेरिकाको लागि को प्यारो हुने भन्ने शक्ति केन्द्रको प्यारो हुने खेलमा यो स्थिति आएको हो पनि भन्छन् मान्छेहरू एमसिसीलाई जोडेर।
अब यो विषय चाहिँ अब यो विषय चाहिँ एमसिसी भनेको प्रचण्डजीको
बताइदिनुहोस् त, त्यो हो जस्तो ओलीजीले पास गर्दा ओलीजी अमेरिकाको प्यारो हुने, अनि तपाईँहरू रोक्नुहोस् म गरिदिन्छु म गएर भनेर हामी नि गरिदिन्छौँ नि, किन ओलीलाई गर्ने, यो रोकौँ भन्ने प्रचण्डहरूको कुरा भन्ने खालको प्रधानमन्त्रीले भन्नुभयो यो कुरा त।
अब तपाईँले भने मैले बुझिसकेँ होइन, होइन अब कसको के सुन्नुहोस् न, कसको के के हो भन्ने कुरो चाहिँ विश्लेषण गर्ने स्वतन्त्रता तपाईँहरूलाई छ, गर्नुहोला। तर एमसिसी सम्झौता भनेको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार भएको बेलामा गरेको र तपाईँकै प्रदेशको चाहिँ ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो र चाहिँ अब प्रधानमन्त्री सायद प्रचण्डजी नै हुनुहुन्थ्यो र चाहिँ त्यस्तो बेलामा गएको र त्योभन्दा अगाडि वर्षमान पुँजीहरू पनि त्यो विषयसँग चाहिँ गाँसिनु भएको छ।
महराजी पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, महराजी नै परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
हजुर, महराजी हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ यी सब कुराहरू उहाँहरूले गरेको। त सरकारको के हुन्छ भने सरकारले छलफलमा ल्याऊ भन्नु सरकारको दायित्व हो, किनभने त्यो मात्रै होइन, धेरैवटा होइन 31वटा ऐन संसदमा अल्पत्र छ। हिजो महराजीले रोक्नुभयो, आज चाहिँ मेरा मित्र चाहिँ वर्तमान सभामुख अग्नि सापकोटाले रोकिराख्नु भएको छ। र संसदमा सरकारले लाने हो, संसदमा दर्ता गरेपछि त्यो संसदको प्रोपर्टी हुन्छ, संसदको सम्पत्ति हुन्छ। संसदको सम्पत्तिमा छलफल गर्ने, अनुपयुक्त छ भने फेल गराउने, उपयुक्त छ भने पास गराउनु उसको दायित्व हो। तर यहाँ चाहिँ के छ भने आफ्नै अब चाहिँ भनौँ न प्रचण्डजीहरूकै बेलामा त्यो सम्झौता हुन्छ, अनि सभामुखले त्यसलाई रोक्नुहुन्छ, अनि दोषभरि अन्ततिर लगाउनुहुन्छ। यसबारेमा तपाईँहरू जस्तै मिडियाकर्मीहरूले पनि सही कुरो लैजाने सट्टा अलिक फरक ढङ्गले दुइटै उस्तै उस्तै हुन् कि सबै उत्तिकै हुन् कि भनेर। र केपी ओलीको चिन्ता भनेको चाहिँ तपाईँहरूकै क्षेत्रको मान्छे, तपाईँहरूले नजिकबाट चिन्नुहुन्छ होला होइन, उहाँको राष्ट्रिय स्वार्थ, नेपाली 3 करोड जनताको स्वार्थ र नेकपा एमालेको हितको स्वार्थ बाहेक होइन अरू कुनै कुनै स्वार्थ छैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपालीको स्वार्थ बनाउने स्वार्थ र यो देशको स्वाभिमानमा चोट कहीँ कतैबाट नआओस् भन्ने कुरोको स्वार्थ र 3 करोड नेपाली जनताको हक, अधिकार, इज्जत, स्वाभिमान र समृद्धिको स्वार्थ र नेकपा एमाले दर बनाउने स्वार्थ बाहेक अरू स्वार्थ छैन। त्यही भएरै केपी ओलीमाथि चारैतिरबाट हमला भएको छ, चारैतिरबाट हमला भएको छ, होइन?
होइन, यो एमसिसीको चर्चा ल्याइदियो।
तर ती चारैतिर हमला भएको छ,
ओलीजीलाई धेरै विश्वास गरेका छन् राष्ट्रियताको सवालमा मानिसहरूले, तर
पख्नु, चारैतिर हमला एकछिन, चारैतिर हमला भएको छ, यसको तात्पर्य आम जनताको हमला छ भन्ने होइन। आम जनताको 3 करोड नेपाली जनता मध्ये मन लाग्छ अब यो चाहिँ अत्यधिक 90% जनताले उहाँको विरोध गरेका छैनन्। तर केही मान्छेहरू आफूलाई नै मसिहा ठान्ने, मैले बोलेपछि त्यो जनताको भाषा हो भन्ने, जनता यसो भन्छन् भन्ने आफ्नै मनमा लागेको कुरो बोल्ने, होइन, जनताको आवाज यस्तो छ भन्ने आफू चारजना मान्छेको कुरो बोल्ने जुन प्रवृत्ति छ गत 2 वर्षदेखि यो प्रवृत्तिले अत्यन्त डरलाग्दो रोगको रूप ल्याएको छ, कोरोना जस्तै रोगको रूप ल्याएको छ। अहिले पनि त्यो हटेको छैन र अहिले पनि एक सूत्रीय कुरो के भने हामी सबै भएर केपी ओलीलाई विस्थापित गर्नुपर्छ भनेर लागेका छन्। किन? किनभने केपी ओलीले राष्ट्रियताको सवालमा चट्टान जस्तो अडान लिनुभयो।
होइन, एमसिसीका कारणले फेरि शङ्का गर्न थाले मान्छे। ओलीजीले यस्तो राष्ट्रियताको छवि बनाएको मान्छे यो एमसिसीको कुरा किन उहाँ पास गर्न चाहनुहुन्छ भन्ने कुराले मान्छेलाई अलिकति पोलिराखेको छ, कौतूहलता जगाइराखेको छ क्या।
सुन्नुहोस् न, मान्छे होइन, केही दर्जन मान्छेलाई त्यस्तो लागेको छ। हाउसमा लगेको कुरो छलफलमा ल्याऊ, उपयुक्त भए पास गर, उपयुक्त नभए फेल गर भन्नु हुँदैन। अर्का राख्नुहुन्छ, अनुपयुक्त भए फेल पारे भइगयो नि, फेल गराउने। त्यस्तो विषयमा अब केही पनि नगर्ने, त्यो मात्र होइन। नागरिकता सम्बन्धी विधेयक अल्पत्र बस्या कति कति भइसक्यो होइन। अरू तमाम विधेयकहरू छन्, 31वटा विधेयक छन् जुन चाहिँ रोकेर राखेका छन्, किनभने काम गर्न नदिनुको निम्ति, गतिमान ढङ्गले राज्यलाई अगाडि बढ्न नदिनुको निम्ति चाहिँ सुनियोजित ढङ्गले राखेका छ। र मेरा मित्र अग्नि सापकोटाजी पनि मेरो लोयल्टी भनेको प्रचण्डसँग हो, प्रधानमन्त्रीसँग होइन भन्ने मात्र होइन। प्रधानमन्त्रीमाथि सभामुखले मुद्दा हालेको संसारको संसदीय इतिहासमा कहीँ देख्नुहुन्छ तपाईँ? मुद्दा हालेको छ, विरोधमा उत्रिया छ। यो लज्जाजनक कुरा हो। वर्तमान हाम्रो संविधानले दिएको अधिकारभन्दा भिन्न हो।
यस्तो सरकारको कुरा नमान्ने सभामुखलाई किन राखेका त प्रधानमन्त्रीले?
प्रधानमन्त्रीले राख्ने नराख्ने होइन। तपाईँको यो प्रश्न भनेको बचकना प्रश्न भयो।
सरकारको निर्देशन मान्नुपर्छ पर्दैन सभामुखले?
सुन्नुहोस् न, होइन, सरकारको निर्देशन मान्नुपर्छ होइन, हाउसलाई ठिकसँग कन्डक्ट गर्नुपर्छ सरकार। किनभने अब हाउसको लिडर प्रधानमन्त्री हो, दलको नेता, दलको नेता कुरोको अवज्ञा गर्नु हुँदैन। तर सरकारको निर्देशन मात्रै पालना गर्नुपर्छ भनेर मैले भनिरहेको छैन, त्यस्तो होइन, हुँदा पनि होइन। सभामुख भनेको चाहिँ ऊ जुन दिन सभामुख भएको हुन्छ त्यो दिन पार्टीको सदस्य रहेको हुँदैन, तटस्थ हुन्छ, तटस्थ रहने।
होइन, पार्टीको कुरा मान्नु हुँदैन, तर सरकारको कुरा त मान्नुपर्छ होला नि।
अब पार्टीको कुरा पख्नुहोस् न, म भन्दैछु, सदस्य सभामुख भइसकेको दिनबाट ऊ पार्टीको चाहिँ कार्यक्रममा जाने होइन, पार्टीको सदस्य हुँदैन। किन भन्दाखेरि ऊ तटस्थ व्यक्तित्व हो। तर उहाँले सोधे के भन्नुहुन्छ भने प्रधानमन्त्री जोसुकै होस् अरू जेसुकै होस्, म त प्रधानमन्त्री होइन, के अरे प्रचण्डजीले जे भन्नुहुन्छ त्यही मान्छु भन्नुहुन्छ। अर्थात् सभामुखको स्पिड विपरीत उहाँ जानुभएको छ, जानु हुँदैन थियो। मेरो निवेदन गराइ छ उहाँलाई, होइन, उहाँलाई म आदर गर्छु, मेरो साथी पनि हो उहाँ, होइन, तर किनभने उहाँसँग मेरो आजको मात्रै चिना परिचय होइन, सभामुख त अहिले हुनुभयो भर्खरै, होइन। त्यसले गर्दा चाहिँ उहाँ जुन हाइट बनाउनु पर्ने हो त्यो देखिनु भएन।
होइन भट्टलजी, त्यो देखिनु भएन, कमजोरी छ। उहाँ प्रचण्डको कार्यकर्ता बनेर सदनमा प्रस्तुत हुनुभयो भन्ने आलोचना भइराखेकै छ, राष्ट्रपतिमाथि एमालेको कार्यकर्ता हुनुभयो भन्ने आरोप लगाइराखेकै छन्। यो आरोप प्रत्यारोपको खेलमा सिङ्गो लोकतन्त्र र अहिलेको प्रक्रियालाई नै पार्ने, सरकारलाई अप्ठ्यारो पार्ने, सदनलाई अप्ठ्यारो पार्ने, जनताको सर्वोच्च निकायमाथि चाहिँ अविश्वसनीय स्थिति पैदा हुने यस्ता खालका कामहरू किन भइरहेका छन्? यसो गरी गरी कुर्सीमा बस्न मिल्छ भन्ने प्रश्न आयो क्या अहिले।
अब पहिले तपाईँको चाहिँ सभामुखको कमजोरीसँग फेरि राष्ट्रपतिलाई तपाईँले गाँसेर गम्भीर बेठिक कुरो, म योभन्दा कडा शब्द तपाईँलाई प्रयोग नगरौँ,
होइन, आलोचना गर्छन् नि त, आलोचना आलोचना।
राष्ट्रपति पख्नुहोस् न, त्यस्तो गर्न मिल्दैन। किनभने राष्ट्रपतिले आफू खुसी केही पनि गर्नुभएको छैन। वर्तमान संविधानले सरकारले क्याबिनेटबाट पास गरेर ल्याएको चिज स्वीकार गर्नु राष्ट्रपतिको दायित्व पुरा गरे बापत राष्ट्रपतिमाथि हमला गर्ने कुरा भनेको गणतन्त्र विरोधी शक्तिहरूले गर्छन्, स्वाभाविक हो। गणतन्त्र विरोधी शक्तिलाई राष्ट्रपति मन पर्दैन, तर गणतन्त्रको पक्षमा उभिएका मान्छेले राष्ट्रपतिमाथि जुन हमला गरिरहेका छन्, विरोध गरिरहेका छन्, त्यो भनेको चाहिँ साँच्चैको दिलबाट गणतन्त्रको पक्षमा रहेनछन् ती मान्छे भन्ने लाग्छ। तपाईँले सडकमै नारा लागेको देख्नुहुन्छ, आफूलाई गणतन्त्रको मसिया भन्ने मान्छेले राष्ट्रपतिको विरोध गर्ने अनि गणतन्त्रको पक्ष पोषण गर्न मिल्दैन। त्यसले गर्दा राष्ट्रपतिमाथि कुनै पनि शब्द अहिले मलाई त सोध्नुभयो, यसरी तपाईँ प्रश्न नसोधिदिनु हुन म निवेदन गर्छु, मैले निर्देशन दिनु तपाईँलाई मिल्दैन, यस्ता कुरा नगर्नुहोला। किन राष्ट्रपति भनेको यो देशको प्रथम व्यक्ति हो, राष्ट्रपतिको सम्मान प्रत्येक 3 करोड नेपाली जनताले गर्नुपर्छ।
होइन, विवादास्पद काम गरेपछि प्रश्न त गर्नै पर्यो नि, आलोचना आएपछि त गर्नु पर्यो नि त।
त्यो विवाद सुन्नुहोस् न, आलोचना भने त मन नपरिसकेपछि आलोचना त मान्छेले गर्लान्, तर तपाईँ जस्तो एउटा जिम्मेवार पत्रकारले राष्ट्रपतिले अब विवादमा काम गर्नुभयो, के गर्नुभयो? नेपाल सरकारको विधिवत रूपमा क्याबिनेटले पास गरेको भन्दा भिन्न आफ्नो मनखुसी गरेको मेरो जानकारीमा केही पनि छैन। यदि छन् भने तपाईँले खुलस्त भन्नुहोस् यो निर्णय भनेर। क्याबिनेटले लगिसकेपछि भनेको चाहिँ हेर्नुहोस्, हाम्रो संविधानको धारा 74 ले अगाडि सारेको अधिकार अनुसार संसदीय व्यवस्थामा यो चाहिँ क्याबिनेटले पास गरेर लगिसकेपछि त्यसमा चाहिँ अगर मगर भन्ने अधिकार हुँदैन राष्ट्रपतिलाई। अब त्यो दायित्व पुरा गरे बापत तपाईँहरूले विरोध गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ तपाईँहरूलाई कुनै मन नपरे होला।
मैले होइन, यो आलोचना उठाइदिएको हो, उठिराखेका आलोचनामाथि प्रश्न उठाइदिएको हो।
सुन्नुहोस् न, होइन मैले होइन, तपाईँले जनताको कुरो चाहिँ नभन्नुहोस्। तपाईँ केही दर्जन मान्छेलाई राष्ट्रपति मन परेको छैन, होइन, केही दर्जन मान्छेलाई प्रधानमन्त्री मन परेको छैन, तर तिनीहरूले भनेको कुरो ज्योति किरणजीले पछि पछि लाग्ने होइन नि त। त्यो त तपाईँ त अलिक परिपक्व मान्छे हो नि त, त्यस्तो गर्नु हुँदैन भने मैले भने।
ठिक छ, तपाईँले यो प्रश्नको जसरी जवाब दिए पनि विषयवस्तु यति यिनै परिस्थितिहरूभित्रै गन्जागोल भइराखेका छन्। सभामुखले गरेको के हो बताइदिनु न।
हजुर होइन
सभामुखले गरेको सरकारले पेश गर्न लगेका विधेयकहरू प्रस्तुत नगर्ने सभामुखको भूमिका चाहिँ माओवादी केन्द्रसँग जोडियो भनेर जसरी अहिले आइराखेको छ नि, सभामुखलाई अनुशासनमा राख्न नसक्ने या राज्यको नीति निर्माण र कानुनको मातहत नबस्ने सभामुखलाई राखिराखेको किन भनेको क्या?
होइन, सभामुखलाई प्रधानमन्त्रीले राख्ने र नराख्ने भन्ने होइन। हाउसले पर्खनुहोस् न, अब तपाईँ फेरि सभामुखतिर यति धेरै समय खर्च किन गरिराख्नु भएको छ मैले बुझेको छैन।
सभामुखलाई नियन्त्रण सभा होइन,
सभामुख भनेको चाहिँ मैले अघि नै भनिसकेँ, तपाईँ सभामुख भनेको एउटा चाहिँ हाउसको तटस्थ व्यक्तित्व हो। किनभने जुनसुकै पार्टीमा हिजो क्रियाशील भएको व्यक्तित्व भए पनि सभामुख भइसकेपछि उहाँ सहिष्णुता रहनुहुन्न र उहाँ हाउसमा गइसकेको दर्ता भइसकेका विधेयकहरूलाई, कुनै पनि विधेयकलाई वा चाहिँ सन्धि सम्झौताहरूलाई प्रस्तुत गर्नु, पास भए पास हुन्छ, फेल भए फेल गर्न लैजाने उहाँको दायित्व हो। त्यसलाई रोक्ने चाहिँ काम उहाँले गर्नु राम्रो होइन। मैले यो सभामुखको दायित्व भने मैले यो कुन इस्युलाई मैले गएकै छैन। इस्यु के के छ भन्ने कुरा त नेपाली जनताले निर्वाचित गरेका हाउसका मान्छेले बहुमतले हुन्न भने क्यान्सल हुन्छ, हुन्छ भने पास हुन्छ।
ठिक छ, सभामुखले सरकारलाई असहयोग गरे, प्रधानमन्त्रीलाई असहयोग गरे, यो त मान्नुहुन्छ?
होइन, यो बारेमा उही कुरो यो सिनका जत्रो कुरोलाई तपाईँ हात्ती जत्रो बनाएर जुन दोहोऱ्याइरहनु भएको छ, यस्ता मैले अघि सुन्नुहोस् न, उहाँको बारे
होइन, सिन्का जत्रो होइन, गाँठो पऱ्यो नि त, गाँठो पऱ्यो नि त बडालजी। सरकार र सभामुखको विषयमा विषय गाँठो परेको होइन अहिले।
होइन होइन, यो भनेको प्रचण्डजीले ठिक बाटो लिने बित्तिकै, माधवजीले ठिक बाटो लिने बित्तिकै, अरू शेरबहादुरजीले ठिक बाटो लिने बित्तिकै सभामुखको मात्रै पनि केही लाग्दैन। त्यसले गर्दा मूल दोषी उहाँ हो कि भन्ने ढङ्गले तपाईँले जुन भनिराख्नु भएको छ, मलाई त्यस्तो लाग्दैन। मूल दोषी सभामुख होइन।
त्यसो हो भने उहाँहरूलाई
मूल दोषी भनेको सभामुखको तटस्थतामा प्रश्न उठ्यो। जब उहाँले चाहिँ फर्मल इन्फर्मल कतिपय ठाउँमा चाहिँ म अब प्रधानमन्त्रीले भने भन्दा पनि प्रचण्डजीप्रति म लोयल छु भनेर भन्नुभएको हुनाले, त्यो पनि 3-4 महिना पहिले, अहिले भर्खर होइन। अब त्यसो नगरे भए हुन्थ्यो भन्ने मेरो सुझाव हो उहाँलाई। त्योभन्दा बेसी मैले केही भनिरहेको छैन। तपाईँ त्यही कुरा र्याइ नै गर्नुहुन्छ, यो त बेठिक तरिका हो।
अब तपाईँले एउटा मार्मिक कुरा गर्नुभयो, माधवजीहरू प्रचण्डजीहरू लोयल हुने बित्तिकै उहाँ पनि स्वत परिस्थिति बन्छ र वातावरण बन्छ, साइजमा आइहाल्नुहुन्छ भन्ने तपाईँले अभिव्यक्ति दिँदै गर्दा प्रचण्डहरूलाई केले लोयल बनाउँछ, कहिले लोयल बन्नुहुन्छ र एउटा प्रक्रियामा जाला त विषय भन्ने छ नि त, विषय त प्रश्न अर्को गम्भीर बताइदिनुहोस् त।
होइन, कहिले हुनुहुन्छ
कहिले लोयल हुनुहुन्छ, कहिले ठाउँमा आउनुहुन्छ, कहिले रूपान्तरण हुनुहुन्छ होला तपाईँका भाषामा प्रचण्डहरू कहिले रूपान्तरित होलान्, कहिले होलान् त? प्रधानमन्त्रीको दायित्व होला सबैलाई मिलाएर लाने कुरा त।
होइन, दायित्व कोसिस त धेरै भयो नि त, किनभने उहाँहरूले सिद्ध्याउन अब खोजेको त अब 2076 साल कार्तिक पहिलो हप्तादेखि नै हो। उहाँहरूले सेट पनि गरेर राष्ट्रपतिलाई महाभियोग लाएर हटाउने, त्यसपछि फल्नालाई राष्ट्रपति बनाउने, प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्ने र उहाँलाई चाहिँ कहिले अब उहाँको ठाउँमा को आउने होइन, पार्टी अध्यक्ष को बन्ने, जुन 2076 कार्तिक पहिलो हप्तामा उहाँहरूले सल्लाह गर्नुभयो, त्यही बेलादेखिको उहाँहरूको त्यो अभियान रूप फरक सार एउटै हुने गरी आज पनि चलिरहेको छ।
चलिराखेको छ र प्रधानमन्त्रीले खुलेरै भन्नुभएको छ कि आजको राष्ट्रिय समस्या भनेको यो पुष्पकमल दाहाल प्रचण्ड नै हुन् भनेर भन्नु पनि भयो, सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। अब राष्ट्रिय समस्याको समाधान गर्ने दायित्व पनि त प्रधानमन्त्रीसँग छ। समाधान कसरी गर्नुहुन्छ प्रधानमन्त्रीले? अब
होइन, समाधान त गरिराख्नु भएको छ नि। राष्ट्रका आवश्यक विषयमा कुन काम रोकिएको छ? उहाँहरूले जति रोक्न खोजे पनि मेरो 48 वर्षको सार्वजनिक जीवनमा देशका जनताको राष्ट्रको विकास प्रक्रियाको तमाम काममा चाहिँ उहाँहरूले रोक्न सक्ने क्षेत्र बाहेक अरू विषय अगाडि बढेको छ र उहाँ एकदम दृढतापूर्वक अगाडि बढ्नुभएको छ र देश दुनियाँले बुझेको छ। होइन, तपाईँले नबुझे पनि, उहाँले नबुझे पनि, वा अरू कोही दुई चार दर्जन केही मान्छेले नबुझे पनि 3 करोड नेपाली जनताले बुझेका छन् कि राष्ट्र र जनताको हितमा केपी ओलीले अगाडि बढाएको कार्यक्रमहरू सही छ भन्ने कुरो बुझेका छन्। यो बारेमा तपाईँ चिन्तित नहुनुहोस्, ढुक्क हुनुभए हुन्छ। त्यस हुनाले जनताको विश्वास आर्जन गरेर आएको प्रधानमन्त्री जनताको सेवामा लाग्नु भएको छ। अब केही मान्छेलाई त केपी नभइदिएको भए हुन्थ्यो, होइन, केपी चाँडै मरिदिए हुन्थ्यो, केपीलाई विस्थापित गर्न पाए हुन्थ्यो। यो संसारमा कहीँ तपाईँले सुन्नुभएको छ आफ्नै पार्टीको अध्यक्षलाई होइन विस्थापन गर्नको निम्ति अर्को पार्टीको अध्यक्षलाई तपाईँ प्रधानमन्त्री बन्न तयार भइदिनुहोस् न भनेर चाहिँ हारगुहार गरेको गरे गरेको गरे गर्ने काम जुन भइराखेको छ, अब यो विषय चाहिँ तपाईँहरू उठान पनि गर्नुहुन्न।
त्यसो गर्दा पनि
त्यति गर्दा गर्दै पनि यो काम जुन भइराखेको छ उहाँलाई धन्यवाद दिनुहोस्। आम जनताले धन्यवाद दिएका छन्, तपाईँले दिनुभयो,
होइन, दिएका छन्, जनताले दिएका छन्, आम जनताले धन्यवाद प्रधानमन्त्रीजीलाई धन्यवाद भनेकै छन्।
तपाईँले पनि धन्यवाद दिनुहोस्। म त्यो पनि भन्न चाहन्छु।
यो धरहरा बनाउनु भयो, के गर्नुभयो, गरे भनिराख्नु भएको छ।
धर्रा मात्र होइन, हजारौँ चिजहरू छन् त्यस्ता।
उहाँले गरेका राम्रा कुराहरूका लागि सबैले धन्यवाद भनेकै छन्। तर यो किचलो पैदा गरेर जुन तनाव दियो सिर्जना भएको छ नि अहिले पार्टीभित्र, माधव, झलना, प्रचण्डजी, ओलीजीहरूलेका बिचको गन्जागोलले चाहिँ मुलुक तनावमा पर्यो क्या। यो तनावलाई हल गर्ने विधि चाहिँ एउटा निकालिदिएदेखि त मान्छे त सन्तुष्टि भएकै छन्, जनताले के विरोध गरेका छन् र?
होइन, यो 1.5-2 वर्षदेखि जुन समस्या सिर्जना गर्नुभएको थियो पार्टीभित्रैबाट अन्त्यबाट, त्यो स्थितिलाई म्यानेज गर्नको निम्ति पौष 5 गते, अहिले आज हामी 13 गते होइन, वैशाख 17, 28 गते निर्वाचनको तिथि घोषणा गर्ने काम भएको भनेको यो समस्या हल गर्न सहज तत्काल नभएको हुनाले फ्रेस म्यान्डेट लिएर नयाँ निर्वाचित जनप्रतिनिधिले वास्तवमा चाहिँ यो देशलाई अगाडि बढ्ने आधार निर्माण गर्न, बुस्टअप गर्न बल पुर्याउँछन् कि भनेर गरेको। अब त्यो कुरोलाई अब यो सारा अब यही दर्जनौँ आफूलाई मैहुँ भन्ने मसिया भन्ने मान्छेहरूको विरोधलाई खप्न नसकेर अब पुनर्स्थापनाको निर्णय भयो। फेरि पनि समस्या त जहाँको तहीँ छ। तपाईँ भन्नुहोस् न, अब संविधानको पक्षमा छौँ भन्नेहरूले म भन्छु संविधान विरोधी गतिविधि उहाँहरू लाग्नु भएको छ, तर पनि एसिड आक्रमणमा घाइते भएका मान्छेलाई दण्डित गर्नको निम्ति तयार भएको अध्यादेश जुन हाउस नोचेलाबाट ल्याउन सकिन्थ्यो, त्यो लगायतका चाहिँ अध्यादेशहरू संसद सुरु भएको पहिलो दिनमा त्यो प्रस्तुत हुनुपर्छ, त्यसलाई पास फेल गर्ने अधिकार संसदलाई हुन्छ। तर त्यो समेत प्रस्तुत गर्न नदिनुको निम्ति चाहिँ कोही बहिष्कार गरेर हिँड्ने र कोही चाहिँ वेल घेर्न जाने, यो संसारको संसदीय इतिहासमा यो नौलो घटना घटेको छ। अनि यो विषयलाई जुन ग्राभिटीबाट मिडियाले पनि यो त गलत भयो, किनभने पास फेल गर्ने त संसदको अधिकार हो, तर प्रस्तुतै गर्न नदिने कुरो चाहिँ बेठिक हो भनेर चाहिँ मैले चर्चित मिडियाहरूलाई भन्छु, सबै तपाईँहरूले भन्नुभयो कि भन्नु भएन मलाई थाहा भएन, र त्यो कुरोलाई हाइलाइट गर्नुपर्ने गरिएको छैन। यो सामान्य कुरो होइन। यो संविधान संसदको चाहिँ धज्जी काट्ने काम पहिलो संसद पुनर्स्थापित भइसकेपछिको पहिलो बैठकमा जुन दृश्य त्यहाँ तपाईँले देख्नुभयो होला, त्यो दृश्य भनेको संसदीय व्यवस्थाको धज्जी काट्ने बदनाम र विस्थापित गर्ने अभियानको चाहिँ एउटा स्वरूप थियो त्यो दिन।
होइन, यसमा सबै चुकेका ठाउँहरू समीक्षा गर्ने हो भने को कति चुको, कसले कति कमजोरी गर्यो भन्ने कुराको एउटा स्थिति होला, संश्लेषण होला गर्न थाल्दाखेरि। तर त्यतापट्टि समीक्षा गर्ने भन्दा पनि एक्लै अर्कालाई निषेध गर्ने कुरा प्रमुख भएर अगाडि देखिएको हुनाले चुनौती थपियो भन्ने खालको कुरा पनि छ।
कसलाई कसले निषेध गर्यो? कसैले कसैले निषेध गरेका छैन।
होइन, प्रचण्ड माधवजीहरू ओलीजीलाई निषेध गर्न खोज्ने, पार्टीबाट निकालिदिने, ओलीजीले फेरि उहाँहरूलाई चाहिँ नगन्ने, आए आओ होइन भने जाओ, खाए खाओ होइन भने चाहिँ नो मतलब भन्ने तरिकाले प्रस्तुत हुनुभयो भनेर माधवजीहरू आलोचना गरिराख्नु भएको छ।
ज्योति किरणजी, तपाईँको यो भनाइमा अलिअलि कोल्टे चाहिँ अन्यत्र मोडिएको बुझेँ मैले। आफ्नो पार्टीको अध्यक्षलाई नौ महाधिवेशनमा चाहिँ प्रतिस्पर्धामा लड्नु भएको, माधव नेपाल हार्नु भएको, केपी ओली जित्नु भएको, माइतीघर मण्डेलामा बसेर प्रचण्डजीको चाहिँ बल, पेरिस जाँदाको बल लिएर केपी ओलीलाई संसदीय दलको अध्यक्षबाट हटाइदिनु, नेताबाट हटाइदिनु भयो।
सडकबाटै हटाइदिनु भयो
पार्टी सडकबाट। यो कुनै वैधानिक हो? त्यो बारेमा तपाईँले प्रश्नै उठाउनु भएन कहिल्यै पनि, तपाईँ लगायतका कुनै मिडियाले उठाउनु भएन।
होइन, उठाइराखेका छौँ। अहिले तपाईँलाई अलि ओली निकट भएको हुनाले आरोप लाग्ने गरेकोले गर्दाखेरि एमालेको यता खेमामा भएको हुनाले मैले सोधिरहेको छु,
सुन्नुहोस् न, पक्नुहोस् न, होइन एक से एक मलाई भन्न दिनुहोस् न। बिचमा यसरी गरे चाहिँ फेरि त्यो अर्कै साथीको चाहिँ जस्तो नगर्नु न, म नाउँ किन लिनु भनेर होइन। मलाई सोधेपछि मलाई भन्न दिनुहोस्, अरू अरू पत्रकार छन् नि त्यहाँ चाहिँ बोल्नै नदिने खालका होइन।
प्लिज भन्नु। होइन, तपाईँलाई समय छ।
त्यसले गर्दाखेरि चाहिँ सडकबाट अध्यक्षबाट हटाउने, माइतीघर मण्डेलाबाट दलको नेताबाट हटाउने, हुँदा हुँदा आफ्नो पार्टीको महाधिवेशनले निर्वाचित गरेको अध्यक्षलाई साधारण सदस्यबाट हटाउने यो विषय चाहिँ हाइलाइट गरिएन। अहिले केपी ओलीले बैठक डाक्नु भएको छ, हार गुहार गरेर बोलाउनु भएको छ, कसैलाई पनि निष्कासन गरेको छैन। निष्कासन भनेको कर्णालीको संसारको संसदीय इतिहासमा नभएको फ्लोर क्रस गर्ने चारजनालाई संस्थाबाट निष्कासन गरेका छ, अरू बाँकी कसैलाई गरेका छैन। अब 5 वर्षपछि महाधिवेशन गर्नुपर्ने, महाधिवेशन आयोजक कमिटी बनाउने समय बितेको हुनाले आयोजक कमिटी बनाएको छ। आयोजक कमिटीबाट कसैलाई पनि हटाएको छैन। माधव नेपाल, जेन खनाल लगायतका सबैजना हुनुहुन्छ होइन। अब पहिलेको नेकपा एमालेको 241 जना सदस्य हुनुहुन्थ्यो पार्टी एकता नेकपा बन्नभन्दा पहिले, र चाहिँ 23 जना माओवादी केन्द्रका साथीहरूले 23 गतेको अदालतको फैसलापछि हामी माओवादी केन्द्रमा फर्कनु, हामी एमालेमा रहन्छौँ भनेपछि उहाँहरूलाई केन्द्रीय कमिटीमा थप्ने काम भएको छ, अरू केही भएको छैन। र त्यसपछि बैठकमा आउनको निम्ति सूचनाबाट भएन भनेर सार्वजनिक ठाउँबाट प्रधानमन्त्री जो पार्टी अध्यक्ष हुनुहुन्छ उहाँले डाक्नु भएको छ, उहाँहरू जानुभएको छैन। अनि हुँदा हुँदा म चाहिँ प्रधानमन्त्रीकोमा चाहिँ आउँदिनँ होइन, मेरियट होटेलमा भए मात्रै वार्ता गर्छु भनेर भन्नुभएको छ। यो जायज हो? देशको लोकतन्त्रको निम्ति लडाइँ लडेर लिएर आएको यो देशको चाहिँ प्रधानमन्त्रीको निवासमा म जान्न भनेर त्यही पार्टीको एकजना नेताले भन्न मिल्छ? यो कुनै एउटा लजिक, कुनै तर्कले यसलाई पुष्टि गर्न सक्छ? सक्दैन। त्यसले गर्दा अहिले पनि उहाँहरू कसैलाई पनि निष्कासन गरेको छैन। तर नौ महाधिवेशनमा उहाँ माधवको पक्षमा उभिएकाहरू अहिले समानान्तर कमिटी बनाएर हिँडेका छन्। यो कहीँ दुनियाँमा मिल्छ? कुनै पनि पार्टी गठन हुँदाखेरि, पार्टीको संस्था प्राप्त गर्दाखेरि, शपथ खाँदाखेरि के भने आउँछ भने पार्टीले गरेको निर्णयलाई म अक्षरशः पालना गर्नेछु, पार्टीले अगाडि सारेको नीति सिद्धान्त कार्यक्रम कार्यनीति निर्देशनलाई पालना गर्नेछु, अवज्ञा गर्ने छैन भनेर कबुल गरे हुन्छ। यो अनि पार्टीले एउटा निर्णय गर्छ, उहाँहरू त्यसको विरुद्धमा समानान्तर कमिटी बनाएर जाने र समानान्तर भेला गर्ने कुरो पनि यो संसारको कुनै पार्टीको इतिहासमा होइन, एउटा क्लब पनि चल्दैन त्यसरी, एउटा क्लब चल्दैन, कम्युनिस्ट पार्टी मात्रै होइन, कुनै पनि नाउँ गरेको पार्टी चाहिँ यसरी चल्दैन। समानान्तर कमिटी भन्ने हुँदैन। चित्त नबुझेको कुरो बोल्न पाइन्छ, लेख्न पाइन्छ, त्यहाँ नोट अफ डिसेन्ट लेख्न पाइन्छ, बहस गर्न पाइन्छ, यो सब कुराको निम्ति ढोका कसैले बन्द गरेका छैन। त्यसले गर्दा यसमा ल्याउन सक्नु भएन, तान्न सक्नु भएन भन्ने भन्दा पनि उहाँहरू आउनु भएन, गलत हो भन्ने तपाईँहरूले नै आँट गर्नुपर्छ।
अब ओलीजीका लागि ठिक छ यो परिस्थिति, पार्टीले गर्ने अनुशासनहीन काम गर्नेहरूलाई कारवाही गर्ला, निकाल्दै पनि छ, अनुशासन नभएका सांसदहरूलाई कारवाही पनि गरौँ नेकपा एमाले। एउटा कुरा बताइदिनुहोस् न, बजारमा गाईगोई के हल्ला चलिराखेको छ भने ओलीजीले अब माधव झलनाथ टिमका यी जो संसदहरू छन् यी संसदहरूमाथि पनि लाठीचार्ज गर्न सक्नुहुन्छ, किनभने उहाँलाई कर्णालीको फ्लोर क्रसले अझै ठुलो आशंका उब्जाइदिएको छ र माधव झलनाथहरूमाथि कारवाही हुँदैछ अब भन्ने हल्ला चलिराखेको छ। हुन्छ कारवाही अब?
अब कारवाही भनेको विधि प्रक्रिया अनुसार अगाडि बढ्छ। हाम्रो पार्टी हो र चाहिँ जनताको बौद्ध जनजाति कार्यक्रम पास गरेर अगाडि बढेको, जननेता मदन भण्डारीले अगाडि सारेको विचार बोकेको पार्टी हो। पार्टीमा यो पार्टी निर्माणमा धेरैको योगदान छ, माधवजीहरूको, जेएनजीहरूको ठुलो योगदान छ। योगदान छैन म भन्दिनँ, तर एउटा योगदान छ भन्दैमा तपाईँको विवाह गर्नुभयो, बच्चा जन्मियो, बच्चालाई चाहिँ जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, योग्य बनाउनु भयो, मैले बनाएको हुनाले मैले मार्न पनि पाउनुपर्छ भनेर तपाईँले माग गर्न पाइँदैन। किनभने यो पार्टीमा जसले योगदान गर्नुभयो उहाँहरूलाई धन्यवाद छ, तर मैले बनाएको पार्टी म ध्वंस गर्न सक्छु, म त्यसलाई सिद्ध्याउन पाउँछु भनेर जुन माग गरिराख्नु भएको छ माधवजीहरूले, त्यो कहीँ दुनियाँमा पाइँदैन। आफ्नो सन्तानको निम्ति बाबाआमाले कति दुःख गरे हुन्छ, त्यस्तै गरी उहाँहरू पनि यो पार्टीको लिडर भइसकेका हुनाले धेरै योगदान गर्नुभएको छ। योगदान गर्नुभयो धन्यवाद छ, तर योगदान गरे बापत अब मार्न पनि पाउनुपर्छ, एमाले ध्वंस गर्न पाउनुपर्छ भन्ने माग राख्नु भएन। तर अहिले तपाईँले भर्खरै अहिले भनेको कुरोमा चाहिँ घुइरगो र सुनिए अनुसार चाहिँ हिजो अस्ति पनि पहिले त प्रधानमन्त्री बनिदिनु पर्यो भनेर धेरैचोटि जानुभएको कुरो सार्वजनिक भएको छ, आएको छ। अहिले पनि के छ भने हामी कर्णालीकै डिजाइनबाट फ्लोर क्रस गरेर तपाईँलाई जिताउँछौँ, लौ न यो केपीलाई त यसरी हटाउनु पर्यो भनेर भन्न जानुभएको छ अरे भन्ने चाहिँ हल्ला आएको छ। तथ्य थाहा छैन, मैले प्रमाण नभेटिकन भन्दिनँ, हल्ला त्यसरी आएको छ। त्यो यस्तो स्थिति यदि हुन्छ भने होइन, यस्तो स्थिति यदि हुन्छ भने त्यो क्षम्य हुँदैन र यो पार्टीको हितमा, नेपालको कम्युनिस्ट आन्दोलनको हितमा, लोकतन्त्रको हितमा, वर्तमान संविधानको हितमा त्यो हुँदैन। संविधानको विपक्षमा, राष्ट्रको विपक्षमा, जनताको विपक्षमा र पार्टीको विपक्षमा उभिने अधिकार पार्टीका सदस्य रहेका कोही पनि व्यक्तिलाई अधिकार छैन। चाहे चाहिँ मेची, महाकाली, तराई, हिमालमा रहेका नेकपा एमालेका नेता कार्यकर्ता जो चाहिँ पार्टी सदस्य हुनुहुन्छ, समानान्तर कमिटीमा बस्ने मिल्दैन। चित्त नबुझे आउनुहोस् र चाहिँ आफ्नो ठाउँमा जिम्मेवारीमा बस्नु, त्यहाँ राख्नुहोस् कुराहरू। म निवेदन गर्न चाहन्छु, कोही पनि पार्टी हित विपरीत प्यारलल सङ्गठन बनाउने र वर्तमान पार्टी नेकपा एमालेलाई ध्वस्त बनाउने, एमालेको नेता अध्यक्षलाई चाहिँ कमजोर बनाउने गतिविधि गर्ने अधिकार कसैलाई पनि छैन।
अहिले जसरी सरकार ओलीजीको सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने भनेर काङ्ग्रेस पनि कम्मर कसिराखेको छ भन्ने सुनिँदैछ। अब प्रचण्डजीहरू त विकल्प खोजिराख्नु भएको छ, समर्थन फिर्ता लिन नसके पनि कराइराख्नु भएको छ। अब प्रचण्डमाथि पनि राजनीतिक रूपमा नैतिक प्रश्नहरू मानिसहरूले उठाइराखेकै छन्, उठिराखेकै छन्। बताइदिनुहोस् त, अविश्वासको प्रस्ताव आउने सम्भावना कतिको बलियो छ र अब ओलीजीका अगाडि कस्ता सम्भावना र चुनौतीहरू छन् बताइदिनुहोस् त।
अब यो बारेमा नेकपा माओवादी केन्द्र अलग्गै पार्टी भएको हुनाले उहाँहरूले समर्थन फिर्ता लिएको 30 दिनभित्र उहाँले विश्वासको मत माग्नुहुन्छ संसदबाट, होइन?
प्रक्रिया त्यही छ।
अब त्यो क्लियर छ, त्यसमा विश्वासको मत आयो सरकार रन गर्छ, आएन प्रक्रिया अनुसार अगाडि बढ्छ। अविश्वासको प्रस्ताव प्रस्तुत गर्दा वर्तमान संविधानमा किटानी साथ अबको प्रधानमन्त्री फल्ना भनेर तोक्नुपर्छ, नाउँ तोक्नुपर्छ र बहुमत भयो। हाम्रो अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी ओली प्रतिपक्षमा बस्नुहुन्छ, त्यहाँ अगर मगर केही पनि भन्नुहुन्न, आफ्नो कुरा राखेर प्रतिपक्षमा बस्नुहुन्छ। किन प्रतिपक्षमा बस्नु पर्यो भनेर चाहिँ उहाँहरूले जस्तो रौडाको मचाएर बस्नुहुन्न। अर्को चुनाव पर्खने धैर्यता चाहिँ छ, किनभने जनतामा आधार भएका नेताले त्यस्तो गरिरहनु जरुरत छैन। त्यसले गर्दा चाहिँ अब विश्वासको मत गयो भने विश्वासको मत माग्ने, अविश्वास प्रस्ताव राख्नुभयो भने फेस गर्ने, अब पास भयो प्रतिपक्षमा बस्ने, फेल भयो सरकारलाई अझै गतिसाथ रन गर्ने कुरो भन्दा बाहेक अरू नयाँ कुरोहरू संविधान विपरीतका कुनै पनि सोचाइहरू हाम्रो पार्टीले, हाम्रो पार्टीका अध्यक्षले सोच्नु भएको छैन।
तर त्यसबेला फेरि फ्लोरको कुरा आउला, त्यसबेला फेरि फ्लोर क्रस गरेर बहुमत प्रधानमन्त्रीलाई असम्भव।
हजुर, फ्लोर क्रस गर्ने कुरो भने दण्ड दिने कानुनी व्यवस्था छ, दण्ड हुन्छ। कसैले अगर मगर मुलाइजा गर्ने कुरो हुँदैन। तपाईँलाई भन्नुहोस्, कर्णालीको चाहिँ प्रकाश ज्वाला भनेको पुरानो साथी हो, धेरै महत्त्वपूर्णै साथी हो, तर चाहिँ यति महत्त्वपूर्ण साथीलाई चाहिँ छुट्याउँ अरू बाँकीलाई मात्रै भन्ने भनेन नि त। त्यो जोसुकै भए पनि मैले भने नि, सन्तान बाआमाले जन्माउँछन्, हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, लेखाउँछन्, आफू नखाएर पनि हुर्काउँछन्, तर त्यसरी हुर्काएको सन्तान म मार्न पाउनुपर्छ भनेर भन्न मिल्दैन।
तर यहाँ त दुई तिहाईको बहुमतको सरकारलाई नै गन्जागोल पारेर अस्थिरतामा हाल्ने काम त नेकपा भित्रका आफ्नै पार्टी नेता कार्यकर्ताहरूले गरेको कुरा जनताका बिचमा जगजाहेर छ, देखिएको छ।
सबै जनताले बुझेका छन् र को ठिक रहेछ को बेठिक रहेछ भनेर चाहिँ क्लियर बुझेका छन् र अब जनताले चाहिँ ती मान्छे चाहिँ कस्ता हुनु चिन्छन्।
अब ठ्याक्कै यो
किनभने त्यो विषय भनेको पहिले पनि प्रधानमन्त्री केपी ओली हुँदाखेरि इन्डियाको नाकाबन्दी, महाभूकम्पले 10 खर्ब क्षति भएको यो देश नाकाबन्दीले 15 खर्बको क्षति भयो। त्यस्तो बेलामा नाकाबन्दीको सामना गर्दै राष्ट्रियताको साथ उभिए बापत, चीनसँग व्यापार प्रारम्भ सन्धि गरे बापत उहाँलाई अविश्वास प्रस्ताव राखेर ढाल्ने काम भयो। ढाल्नको निम्ति प्रोत्साहित गर्ने मान्छे मध्ये अब एमालेमै भएका मान्छेहरू पनि केही थिए होइन। अहिले पनि चुच्चे नक्सा 58 वर्षदेखि चाहिँ होइन इन्डियाको चाहिँ चीन भारत युद्धको बेलामा इन्डियन फौज राखेको जुन अब त्यो ठाउँ छ त्यसलाई नेपालको नक्सामा सम्पूर्ण राष्ट्रका सबै राजनीतिक दल संसदमा भएका सबैको सर्वसम्मतिबाट पास गराए बापत जेठमा त्यो पास भयो, असारमा उहाँलाई निकाल्ने कुरो प्रश्न आयो। भनेपछि राष्ट्रको सवालमा उभिएको मान्छेलाई देखि नसहने प्रवृत्ति के हो भन्ने बारेमा मेची महाकाल तराई हिमाल स्वदेश प्रवासमा रहेका नेपाली जनताले बुझ्नु भएको छ।
तर यही कुरालाई यो कुरालाई ओझेल पारेर
त्यस हुनाले राष्ट्रको सवालमा उभिनु, जो उभिन्छ त्यो दुःख पाउँछ। किन अब जननेता मदन भण्डारी महासचिव भएपछि उहाँलाई पनि यो शक्तिले चाहिँ सहयोग गरेका थिएन, जुन अहिले माइतीघर मण्डलातिर चाहिँ केन्द्रित छ। र एक दिन पनि चाहिँ खुसी साथ मदन भण्डारीलाई चाहिँ अब सघाउने काम गरेन। र अहिले पनि केपी ओली प्रधान अध्यक्ष भइसकेपछि असहयोगको वातावरण बनेको छ। कारण अरू केही होइन, राष्ट्रको सवालमा दायाँ बायाँ नहुने, दृढता र उभिने, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र सम्पूर्ण नेपाली श्रमजीवी जनताको हक अधिकार इज्जत र वर्तमान संविधानको रक्षाको निम्ति चाहिँ सबैले समेटेर अगाडि बढाउने काम गरे बापत उहाँलाई निष्कासन गर्नु पर्यो हो। किन विखण्डनकारी शक्तिलाई पनि विखण्डन होइन, यही मूलधारमा आउनुपर्छ भन्ने ठाउँमा लिएर आउने काम हो। त्यसै गरी हिंसाबाट समस्या हल गर्नुपर्छ भन्ने शक्तिलाई पनि मूलधारमा ल्याउने काम गर्नुभयो। यो कुरो केही शक्तिलाई चित्त बुझेको छैन होइन। त्यो चित्त नबुझ्नेहरूको पछि पछि लाग्ने एमालेमै भएका केही साथीहरू पनि देखिनुभयो। अहिलेको चाहिँ दृश्य जुन देखिएको छ आधारभूत रूपमा चाहिँ मूल कारण यो, अरू तपसिलका विषय हुन्। मूल कारण भनेको राष्ट्रको पक्षमा दह्रो भएर उभिए बापतको केपी ओलीलाई हटाउनु पर्यो हो।
अहिले ओलीजीको जुन एउटा बलियो राष्ट्रियता छ, त्यो राष्ट्रियतालाई चाहिँ एमसिसीकै बञ्चरो प्रहार गरेर उनीहरू नङ्ग्याउन खोजिराखेको स्थिति देखिन्छ। यो अब भीम रावलले धेरैचोटि भन्नुभयो ओली भनेको चाहिँ अर्कै विषय हो, के अरे अग्नि सापकोटा देशभक्त भएको हुनाले अहिले हामी टिकिराखेका छौँ भन्ने उहाँले अभिव्यक्ति दिनुहुन्छ।
होइन, त्यस्ता होइन, देशभक्त पख्नुहोस् न,
अब यो एमसिसीको तरवार चाहिँ ओलीजीमाथि नै खनाएर उहाँको राष्ट्रियतामाथि कत्लेआम गर्ने खालको प्रयत्न त भएको देखिन्छ, बताइदिनुहोस्।
होइन। अब त्यतिखेर क्याबिनेटमा बस्ने, त्यतिखेर क्याबिनेटमा बसेर निर्णय गर्ने भीम रावल, त्यतिखेरको चाहिँ सम्झौता गर्ने तिनै मान्छे, तिनै मान्छे चाहिँ आफूले गरेको अपराधको चाहिँ छ भने, अपराध छ भने, अपराध म भन्दिनँ, अपराध छ वा सही छ त्यो विश्लेषणको विषय होला। आफैले पास गरेको कुरोको विरुद्धमा चाहिँ केपीमाथि हमला गर्न खोजेर कुनै एउटा जनताले तपाईँ मुसहर बस्तीमा गए पनि कसैले पत्याउँदैन र चाहिँ राउटे कुसुन्डा दरै जिरेल सुरेलको बस्तीमा जानु भने पत्याउँदैन। त्यसनाले झुट आरोप लगाएर जुन चाहिँ केपीलाई कमजोर बनाउन विस्थापित गर्न सकिन्छ कि भनेर जसले प्रयत्न गर्नुभएको छ त्यो आरोपको चाहिँ प्रहार उहाँहरूको थाप्लोमा आफै बद्रिन्छ। हेर्दै जानु होला, दिन प्रतिदिन हेर्दै जानुहुन्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब ठ्याक्कै नेकपा एमाले कस्तो खालको कार्यक्रम बनाउँछ र पार्टीले नेतृत्व गरेको सरकारले अब सरकारको प्राथमिकता अब के हो, यो के हुँदैछ, प्राथमिकता कता जाँदैछ बताइदिनु।
ठिक ठिक छ, राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद छ। र पहिलो प्राथमिकता चाहिँ हिजो बसेको बैठकले पनि निर्णय के गरेको छ भने 77 जिल्ला पार्टी कमिटीले हेल्थ डेस्क राखेर होइन र सबै जनसङ्गठनहरूले पनि स्वास्थ्य सम्बन्धी अहिले कोरोना महामारीले जुन दर्दनाक अवस्था देखा पर्दैछ त्यसको सामना गर्नको निम्ति सचेतना अभियान र सम्भव भएका सबै योगदान गर्ने र चाहिँ जनताको जीवधनको रक्षा गर्ने कुरामा पार्टी पुग्दै सिङ्गो लाग्नको निम्ति निर्देशन गरेको छ। त्यो अगाडि बढाउनको लागि म अनुरोध गर्छु। दोस्रो कुरा, नेकपा एमाले अनि चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र र वर्तमान संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिने पार्टी भएको हुनाले त्यस आधारमा नेकपा एमालेलाई कमजोर पार्न गरिएका कुनै पनि प्रयत्नलाई निस्तेज बनाउनुको निम्ति र टोल तहदेखि लिएर वडा तहदेखि लिएर 6,500 वडादेखि लिएर सबै 753 पालिकादेखि लिएर 77 जिल्ला सातै प्रदेशका सबै नेता कार्यकर्तालाई दृढतापूर्वक उभिन, गलत प्रचारको विरुद्धमा चाहिँ सही तथ्यगत ढङ्गले प्रचारलाई अगाडि बढाउनुको निम्ति निर्देशन जारी गरेका छ। यो नै हो। र अरू कुराहरू भनेको हाम्रो पार्टीको दायित्व भनेको वर्तमान संविधानको रक्षा गर्नु, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु, नेपाली जनताको हक अधिकार इज्जत र स्वाभिमानलाई बलियो बनाउनु र आइपर्ने कोरोना लगायतका तमाम खालका चाहिँ एउटा प्राकृतिक प्रकोपहरू, विभिन्न प्रकोपहरू छन्, त्यसको सामना गर्न। अब बर्खा लाग्न थाल्यो, बाढी पहिरोबाट क्षति होला, असुरक्षित बस्तीका जनतालाई सुरक्षितमा राख्न र चाहिँ अहिले भूमिस्तर सुकुम्बासी समस्या समाधान आयोग बनेको छ। त्यो आयोगमा 753 मध्ये 617वटा पालिकासँग सम्झौता भएको छ। युद्ध स्तरमा नेपालमाको सन्तान कोही पनि भूमिहीन भएर रहनुपर्ने अवस्था अन्त्य गर्नको निम्ति युद्ध स्तरमा लाग्नु र त्यसको निम्ति सबै पालिकाका चाहिँ मेयर, कार्यकारी अधिकृत लगायतका सबै उहाँहरूको सहयोग होस् भन्ने कुरा छ। यी कुरा लगायतका अर्को अब 753वटै पालिकामा 5 देखि 15 शय्यासम्मको हस्पिटल बनाउने कुरा निर्णय भएर अगाडि बढेको छ। त्यसलाई युद्ध स्तरमा अगाडि बढाउने, केही केही ठाउँमा जमिन प्राप्त नभएको छ, उदारतापूर्वक जमिनको व्यवस्था गरेर अगाडि बढाउने। त्यस्तै गरी 165वटै निर्वाचन क्षेत्रमा होइन स्ट्राटेजिक रोड निर्माण गर्ने कुरा छ, त्यसलाई युद्ध स्तरमा अगाडि बढाउने र चाहिँ सबै खालका विकास निर्माण र खास गरी महाभूकम्पको बाट भएका प्रकोपमा करिब चाहिँ 90% चाहिँ समाधान भएको भए तापनि धेरै बाँकीहरू छन्, अझै पनि एक घर भए पनि बाँकी छ। त्यो पुरा गर्नको निम्ति सघाउन नेकपा एमालेको ऱ्याङ्क एन्ड फाइल सबै तहका नेता कार्यकर्ता पङ्क्ति चाहिँ युद्ध स्तरमा लाग्न, अगाडि बढ्न र नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएका सबै नेता कार्यकर्ताहरू जतिसुकै ठुल्ठुला हिजो चाहिँ प्रधानमन्त्री भएका भए पनि पार्टीको पक्षमा दृढतापूर्वक उभिन र अब यो फ्लोर क्रस जस्ता चाहिँ गम्भीर अपराधको बाटोमा नलाग्न, पार्टीको अहितमा नलाग्नको निम्ति र जो अल्मलिनु भएको छ हिजोसम्म उहाँहरू फेरि पनि पार्टीको पक्षमा दृढताबाट उभिन म अनुरोध गर्न चाहन्छु कि नेकपा एमाले दह्रो हुनु राष्ट्र दह्रो हुनु हो, नेकपा एमाले बलियो हुनु राष्ट्रिय स्वाधीनता बलियो हुनु हो, नेकपा एमाले दह्रो हुनु र चाहिँ लोकतन्त्र दह्रो हुनु हो र समाजवादको आधार निर्माण गर्नुको निम्ति जग बलियो हुनु हुनाले त्यही बाटोमा लाग्नको निम्ति म सबैलाई अनुरोध गर्छु र भिन्न पार्टीका साथीहरूलाई पनि यसमा अवरोध नगर्न, अझै बल पुर्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई र तपाईँको मिडिया परिवारलाई र सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई पनि म स्वदेश र विदेशमा रहनुभएका सबै नेपालमाका सन्तानलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता र समृद्ध नेपाल श्रम, सिप, बुद्धि, विवेक खर्च गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्।